किन लाग्छ कि जनताले चाहिँ टिएमसीको एमएलए चाहिँ नबनाएको, नरुचाएको चाहिँ किन लाग्छ?
अब
काहीँ न काहीँ यस्तो लाग्छ कि नेतृत्व गर्नुको लागि काममा काहीँ न काहीँ टिएमसीको त्यो छ, कमी छ, त्यसै कारणले गर्दाखेरि यो किन लाग्दछ?
अब त्यो हेर्नुहोस्, यही बङ्गालमा, दक्षिण बङ्गालमा तल कलकत्ता मेन ठुलो ठुलो सहरहरूमा अब सबै रुलिङ गभर्मेन्टकै एमएलएहरू छ, होइन?
हजुर।
तर ठिकै त्यो चिज हाम्रो नर्थ बेङ्गलमा आएर चाहिँ यहाँ हुँदैन।
किन नभएको?
हुनसक्छ हाम्रो नेतृत्वको कमी नै झल्किएको हो कि या त बुझाउनु नसकेको हो कि र अब चाहिँ मलाई लाग्छ अहिले चाहिँ पब्लिकले अलिक बुझ्दैछ, कन्सियस हुँदैछ, बुझिसकेको छ जस्तो लाग्छ।
छ, झल्किन्छ त्यो काहीँ न काहीँ। जनतालाई। तपाईँले बुझाइसक्नु भयो?
किनभने मलाई चाहिँ लाग्छ कि हेर्नुहोस्, खोला जता बग्दैछ त्यता बग्यो उन्नयनको लागि चाहिँ भनेको है, खोलाको उल्टा बग्यो भने चाहिँ हामी बग्ने माने यो हुने हुन्छ नि त।
डेभलपमेन्टको लागि। डेभलपमेन्ट हुँदैन।
र मलाई लाग्छ हामी आज एक दुईवटा चान्स दिउँ न, चौथा बार अगर सरकार भयो भने फेरि र हामीले पनि विधायक जित्यौँ भने यहाँनिर जो प्रयास गरेको छ, जो मुख्यमन्त्री ममता ब्यानर्जीले जो सुख सुविधा आजको डेटमा पब्लिकलाई त गरेको छ नि त। आज तपाईँको महिला दिदीबहिनीहरूलाई जुन किसिमको सहुलियतहरू गरिरहेछ, आजको डेटमा स्कुल पढ्ने नानीहरूलाई अगर यो सब चिज देखेर एकपल्टको लागि हाम्रो विधायकलाई हामीले जिताएर पठायौँ भने यहाँबाट चाहिँ राम्रो होला कि। किनभने पहिला विगतको 2016 सालमा जब सुक्रा मुन्डाले हाम्रो तृणमूल कङ्ग्रेसको प्रार्थी भएर जितेको थियो, त्यो बेला हामीले केही सुविधाहरू ल्याउन सकेको थियौँ यहाँनिर। त्यसको बादमा छट्टैसँगले आज अर्को एमएलए आउँदा यो 5 वर्ष हाम्रो लागि ठुलो क्षति पनि भयो।
त्यो लाग्यो होला नि त जनतालाई पनि काहीँ न काहीँ कि जुन हामीले नेतृत्व पठाएको थियौँ उहाँले भनेको जस्तो काम गरेन होला भनेर त अर्को विप्लव गयो, होइन?
हुनसक्छ, हुनसक्छ, त्यो पनि हुनसक्छ,
हो कि होइन? आजको दिनमा मान्छेले किन नत्र त्यो तपाईँले बग्ने खोलामै मान्छे जान्छ नि त, होइन?
हुनसक्छ, हजुर,
जुनतिर बग्छ त्यतैतिर जान्छ नि त। जनताहरू त त्यति साह्रो त स्टुपिड त छैन नि त।
त्यो पनि ठिकै छ, त्यो पनि हुनसक्छ।
त्यो पनि हजुर।
अब जस्तो मैले अघि भने दक्षिण बङ्गालतिरको मान्छेहरूले कन्टिन्यू राख्छ, उहाँहरूले किनभने कन्टिन्यू राम्रो काम पनि गरेको हुन्छ र ऊ सपोर्ट पनि गर्छ।
तर साउथ बङ्गालमा त स्ट्रङै छ टिएमसी, हजुर, गरेको हुन्छ।